Hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँ हाम्रो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ लगभग भनौँ न काठमाडौँ आइपुगेको 2-3 दिन भयो। काठमाडौँमा आउन साथ चाहिँ छोराहरू एकदमै धेरै, बाबु चाहिँ न्यास्रो भयो जस्तो फिल गरेँ अनि छोराहरूलाई एकदमै धेरै टाइमिङ दिनु पऱ्यो भने त्यसै त हो नि, आएपछि आफ्नो काम व्यस्तता होइन, त्यो कारणले चाहिँ मजाले टाइमिङ दिन पनि पाएन। र बाबुले चाहिँ लगभग लगभग भनौँ न एक हप्ता जति दिव्या काव्यलाई सबैजनालाई चाहिँ रातभरि सुत्न नदिने, तर्सिने, ज्वरो आउने, भमिट गर्ने टाइपको भइराखेको रहेछ। सो म आउने बित्तिकै चाहिँ एक दुई दिन पछि चाहिँ एक दुई दिन चाहिँ भनौँ न बाबुलाई ठिकै भयो, मसँग एकदमै धेरै ज्यामिन थाल्यो। अनि मैले नि कतिपय कुराहरू हुन्छ नि, पुरानो कुराहरू पनि मिल्छ कि जस्तो फिल भयो मलाई चाहिँ होइन। सातो गएको थियो कि क्या हो जस्तो पनि कतिजनाले भन्नुभएको थियो नि त, सो हो कि जस्तो पनि लाग्यो। तर ठक्कै बाबु म आएदेखिबाट अलिकति फ्रेस भएर ऊ चाहिँ खान थाल्ने डुल्न थाल्ने भयो, मतलब अलिकति फ्रेस भयो होइन। तर हिजो बेलुकाबाट चाहिँ एक्कासी बाबु त ठिक भयो, तर दिव्यालाई एकदमै धेरै गाह्रो बनायो। देख्न सक्नुहुन्छ रातको लगभग 12-1 बजिसक्यो, ऊ चाहिँ सुत्नै सकेको छैन। टुममा चाहिँ गाह्रो भएको भएर हस्पिटल लैजाउँ कि के गरौँ जस्तो फिल भएर चाहिँ मैले चाहिँ दिव्यालाई त्यो बाबुहरू बोकेको प्रेसरले हो कि जस्तो पनि लागेर चाहिँ हस्पिटल लानु कि नलगौँ जस्तो भइरहेछ होइन। अनि देख्न सक्नुहुन्छ ऊ चाहिँ रातभरि सुत्न सकेको छैन, बाबु चाहिँ सुति पनि रहेको छ। केटी के हस्पिटल जाने तेल लाइन्छु नि त है म दिव्यालाई। म चाहिँ चिसो लाग्यो कि भनेर साँच्चै के भन्ने भने दिव्याहरूले चाहिँ के अरे सुत्केरी टाइमिङमा सुत्केरीको बेलामा के गर्ने तेल लाउन पाएन क्या मजाले, सिएस गरे भएर खासै तेल लाउन पाएन।
अँ,
अनि त्यही भएर पनि अहिले चिसो लाग्यो हो कि न कि बा हो होइन, एकदमै धेरै उसलाई चाहिँ ढाड दुख्ने समस्या अनि के अरे चिसो रुगा मर्गी एकदमै धेरै उसलाई चाहिँ सताएको भएर चाहिँ म राति उठेर भए पनि आफ्नो बुढीलाई यसो तेल चाहिँ लगाइदिनु पऱ्यो भनेर चाहिँ देख्न सक्नुहुन्छ। गोलु चाहिँ मस्त सुतेको छ। म गएपछि तिमी सुतेन कि क्या?
त्यो त
म गएपछि तिमी सुत्नै पाएन कि क्या?
ए त्यो बाबुलाई धेरै बोकेर होला कि त्यो जिउहरू पुरै चस्केर है, दुखेर यस्तो बाबुलाई एक कोटी भएर दुध खुवाउनु पनि नसक्ने, चस्केर म त कस्तो अरहरै हुने कि ऊ फेरि मरे दुध छोड्दै छोड्दैन फेरि है, चस्केर अहिले पनि त कस्तो त्यो ढाडै सड्के जस्तो भएर म त एकछिन त अरहर पऱ्यो भने त्यो यता सिधा गर्छु भने पनि गर्न नसकेँ, त्यो फेरि दुध खाएपछि मरे नछोड्ने फेरि बाबु फेरि है, अनि सिधा गर्छु भने सिधा पनि गर्न नसकेँ, कस्तो गाह्रो भइरहेछ।
दिव्याको चाहिँ अघि नै म तेल लगाइदिन्छु भने बाबुलाई फेरि ठक्क उसको सुत्ने टाइम भएपछि उसलाई सुताएन भने रातभरि मतलब सुत्दैन नि त, एकदमै धेरै उसको चाहिँ बानी खराब छ होइन। टाइमिङमा भनेको टाइममा सुताउनु पर्छ। अनि त्यसपछि चुपचाप हाम्रो बाबु नानु चाहिँ एकजनाको मात्रै होइन दुई तिनजनाको एउटै ह्याबिट के छ भने उनीहरूको चाहिँ सानो हल्लाले अनि के अरे सानो डिस्टर्बेन्स भयो भने पनि मतलब उनीहरू चाहिँ सुत्दैन। रातिमा चाहिँ धन्न आजभोलि फेरि सुत्छ। दियासको चाहिँ एउटा बानी चाहिँ राति चाहिँ सुताएपछि लगभग ऊ सुत्छ, दिउँसो चाहिँ ऊ सुत्दै सुत्दैन कि त्यो टाइपको भएको छ। अनि यस्तै हो कतिपय केसहरू। अब हुन त कतिजनाले हामीलाई सजेस्ट पनि गर्नुभएको थियो, कतिजनाले चाहिँ होइन सँगै बच्चाहरू जन्मेको छ कति इजी हुन्छ भन्नुभएको थियो, कतिजनाले धेरै सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। कतिपय कुराहरू हामीलाई पनि लाग्थ्यो होइन। सुरु सुरुको पिरियडमा जब बच्चाहरू चाहिँ सानो हुन्थ्यो अनि एकदमै एकैचोटि सँगै हुर्किन्छन्, सँगै त हो नि हुर्किहाल्छन् नि टाइपको हुन्थ्यो, फिल हुन्थ्यो होइन। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ पछि गएर चाहिँ त्यो हुर्किँदै गएपछि चाहिँ ठिक पनि होला, थाहा भएन। तर अहिले चाहिँ साँच्चीकै टु मच भन्ने हो भने ट्विन्स कपाल अथवा हामी दिव्या मलाई भन्दा पनि यता सङ्कल्प र मलाई भन्दा पनि एकदमै धेरै गाह्रो चाहिँ उनीहरूलाई भएको छ। एकैछिन फुर्सद हुँदैन होइन। र तपाईँहरूले कतिजनाले भनेको कुरा मिलेको पनि छ। हुन त यो दिन पनि हामीले दिव्याहरूलाई चाहिँ के भन्छौँ भने 1-2 वर्ष हो तिमीहरूले यो झेलिदेऊ, पछि गएर यो कुरा पनि तिमीहरूले बिर्सेर जान्छौ, किन भन्दा समय नै त्यस्तै छ भन्ने टाइपको गर्छौँ। टु मच चाहिँ बच्चाहरू त्यो खेल्ने चकचक गर्ने बेला भएको छ नि त, दिव्याका ए दियास पनि उठ्ने, काइँस पनि उठेर हिँड्ने टाइपको भएछ। अनि दाजुभाइ एकैछिनमा मिल्छन्, यति मजाले मिल्छन्। अनि एकैछिनमा हानाहान गरेर कसले जसले भेट्टायो त्यसले हान्ने, जसलाई सक्यो त्यसले मतलब तँ छाड र म छाड गर्छन् नि त। त्यो भएको भएर चाहिँ एकदमै धेरै गाह्रो टाइमिङ पनि बितिराखेको छ। त्यो भएर पनि हामीहरू अलिकति त्यति एक्टिभ हुन नसकेको पनि हो जस्तो लाग्छ होइन। किन भन्दा एक्टिभ त यो मानेमा कि मतलब हरेक कुरामा चाहिँ अब अफिसको काम हामीले हेर्नु परिहाल्यो, अफिसतिर यसो दिनभरि गइहाल्छौँ, एकैछिन कति घन्टा जान्छ काहीँ स्कुल?
खै 2-3 घन्टा।
2-3 घन्टा मच्छेड, अनि 2-3 घन्टा स्कुल जान्छ र त्यो टाइम चाहिँ अलिकति हो कि हो कि जस्तो हुन्छ। त्यसपछि आएदेखिबाट उसले उसलाई गर्छ, उसले उसलाई दाजुभाइ एकदमै धेरै लड्छन् होइन। त्यो भएको बेलामा दिव्यालाई चाहिँ अलिकति गाह्रो भएको भएर म चाहिँ तेल लगाउनु त है, तेल कहाँ छ, तेल तताएर लगाइदिनु पऱ्यो भनेर सोच्दैछु होइन।
त्यो अब सिएस भयो नि त, राम्रोसँग तेल पनि लाउनु पाएन नि त, त्यो भएको भएर होला जिउहरू यस्तो दुख्छ यस्तो दुख्छ है, म त अररै पर्छु भने आज 1-2 दिन भइसक्यो कि म त्यो अस्ति बाबु सन्चो नभएर रातभरि दिनभरि दुःख दियो नि त, बोका बोकै झुन्डा झुन्डै बोकेरै काम गर्ने ओर्ने गरेँ नि त, त्यो भएको पनि होला भए पनि होला जिउहरू एकदमै दुख्न थाल्यो। 3-4 दिन भयो है। कस्तो कस्तो निहुरेर यस्तो निहुरेर के काम गरेर नि उठ्नै नसक्ने कि चस्केर अरर परेर कस्तो गाह्रो भइरहेको थियो अहिले चाहिँ। अनि अब यस्तो सिएस गरेको मान्छेलाई जिन्दगीभरि यत्तिकै।
होइन, पछि यस्तो हुन त सुरुवातीमा गाह्रो नभए पनि पछि चाहिँ गाह्रो हुन्छ। मतलब हाम्रो मम्मीहरूले गाउँघरतिर त सुत्केरी भएपछि पटुका बान्नुपर्छ, अनि त्यसपछि चाहिँ ड्यामसित अलिकति तातो झोलिलो कुरा खानुपर्छ, अनि एकदमै धेरै पटुकाहरू बान्नुपर्छ भन्थ्यो। एउटा कुरा चाहिँ दिव्याले मजाले तातो झोलिलो खानेकुरा पनि साँच्चीकै भन्नुपर्दा सुत्केरी टाइममा खान पाएन र खान पनि मिलेन, पहिलो कुरा त्यो जस्तो पनि लाग्छ है मलाई चाहिँ। अब अनि पटुका बान्ने कुरा त हुँदै भएन, घाउ थियो, त्यसमाथि पनि तेल कहिलेकाहीँ लगाइन्थेँ म बिस्तारै।
त्यो त होइन, अपरेसन गरेको धेरै खाना पनि नहुने नि त, अनि पेटभरि खान नपाउने।
अपरेसन गरेको मात्रै होइन केटी, अपरेसन नगरेको काव्यले पनि गरे होइन, पछि उसले पनि पछुताउला। काव्यको पनि सेम छ, अपरेसन नगरेको नर्मल हाम्रो काव्यको चाहिँ दुईवटै बेबीहरू चाहिँ नर्मल हो नि त, नर्मल बेबी
हामीले धेरै पटुका पनि बाँधेन होइन, त्यही भएर पनि हो कि है। काप्याको पनि त्यस्तै छ, उसको पनि गाह्रो बनाइराख्यो है।
त्यस्तै छ हजुर। अनि हाम्रो चाहिँ बच्चाहरूले गर्दाखेरि अर्को कुरा दिव्याले चाहिँ सिएस भएर झमेला भोग्नु परेको छ भने उतातिर काव्यले चाहिँ दुई दुईवटा बेबी भएर जस्तो लाग्छ, किन भन्दा उसको चाहिँ दुईवटा बेबी छ, खासै अब सुत्ने बेलामा हामीसँग नि मान्दैन, अनि उसले पनि फुर्सदै पाइरहेको हुँदैन, मजाले सुत्न पनि पाइरहेको हुँदैन। हामी त छोरा मान्छे हो, कामको बहाना गऱ्यो अथवा काम हुन्छ भने अफिसतिर निक्लिनु परिहाल्छ होइन, त्यस्तै नै भइरहेको छ। सो म चाहिँ अब एकैछिन दिव्यालाई निन्द्रा लाग्यो, तेल लगाइदिनु पऱ्यो भनेर उठेको हो। यसो हेरेको आइया आथा गर्दै म चाहिँ मेरो चाहिँ बानी एकदमै धेरै नराम्रो ह्याबिट के हो भने म ढिलो समयसम्म सुत्दिनँ। दिव्याले एकदमै धेरै मलाई गाली गर्छ, देख्न सक्नुहुन्छ मेरो आँखाहरू पनि पुरै डार्क सर्कलहरू आइसकेको छ होइन, निन्द्रै लाग्दैन। टुमा चाहिँ भनौँ न कति कोसिस गर्यो, मोबाइल हटायो अथवा म्युजिक बजायो, केही गरे पनि म चाहिँ सुत्नै सक्दिनँ। त्यो भएको भएर चाहिँ यसो निन्द्रामै दिव्याले चाहिँ आइया आथा गरेको सुनेको भएर म चाहिँ तेल सेल लगाइदिनु पऱ्यो भनेर अहिले चाहिँ उठेको छु।
टाउकोहरू दुखेर यस्तो गाह्रो भयो।
सो तपाईँहरूको दिन कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला। धेरै माया गर्नुभएको छ। हामीले चाहिँ 200K subscriber हाम्रो 2 लाख जना फ्यामिलीहरू हुनुभयो नि त। सो सबैजनालाई राम्रोसँगले चाहिँ thank you so much पनि भन्न पाएको छैन। कतिजनाले चाहिँ हामीलाई कङ्ग्रेचुलेसन भन्ने पनि रहनु भएको छ होइन। हामी झन् 2000 के 200 जना हाम्रो युट्युब फ्यामिलीहरू जोडिनु भएको छ। तर हामी भन्ने चाहिँ अलिकति के भन्छ अरे,
होइन, एक्टिभ भएर गर्नै पाएको छैनौँ कि भिडियोलाई भनेर टाइम दिनै पाउँदैनौँ कि हामीले चाहिँ। रमाइलो रमाइलो भिडियोहरू बनाउनु मन लाग्छ, कस्तो टाइमिङै मिलिरहेको छैन कि हाम्रो चाहिँ बेबीहरू गरेर पनि होला है अलिकति। अब एकजना कि छुट्टै हेर्ने मान्छे चाहियो, नभए त
होइन त्यो यस्तो पनि हो, कतिपय कुराहरू हाम्रो रियल लाइफमा देखिन्छ नि होइन। कति कहिलेकाहीँ हाम्रो दिव्याले मलाई अस्ति नै छुट्टिन्छु भने मैले पनि कतिपय कुराहरू भनिरहेको हुन्थ्यो। एउटा कुरा चाहिँ मलाई आज के भन्न मन लाग्यो भने यदि है सपोज सङ्कल्प मेरो अथवा दिव्या काव्यको चाहिँ फरक फरक घर हुन्थ्यो अथवा हाम्रो चाहिँ फरक फरक वाइफ हुन्थ्यो भने होइन, फरक फरक घरबाट हुन्थ्यो भने बेबीहरू नहुन्जेलसम्म त ठिकै हो। बेबीहरू भइसकेपछि चाहिँ हामी साँच्चीकै टु बी अनेस्टली है हामी चाहिँ अलग अलग घरको भइसक्थ्यौँ होला, छुट्टिसक्थ्यौँ होला जस्तो चाहिँ फिल कहिलेकाहीँ चाहिँ लाग्छ। किन भन्दाखेरि चाहिँ यस्तो इरिटेसन हुन्छ नि बच्चाहरूले गराउँदो रहेछ, अनि सानो सानो कुरामा चाहिँ कुरा नमिल्ने हुँदो रहेछ, डिस्कस पर्दो रहेछ हामीलाई।
बच्चाहरूले गरेर डिस्कस पर्छ कि हामीले चाहिँ धेरै।
अब दिव्याले कहिलेकाहीँ हाम्रो चाहिँ कति डिस्कस पर्छ भनेर अस्ति भिडियोमा भनेर हुन्थ्यो नि, त्यसलाई डिस्कसै होइन क्या, त्यो भनेको बच्चाहरूको लागि बाउले पनि यस्तो गर्दै हुन्थ्यो होइन, यसो गर्दै हुन्थ्यो भन्ने उनीहरूलाई पनि इरिटेसन भएर भने होला नि त, त्यो भनेर चाहिँ उनीहरूले पनि भनिरहेको भएर चाहिँ हामीलाई चाहिँ त्यस्तो लागेको होला सायद होइन। तर त्यो मैले पनि यसो कल्पना गरेको, अनि सायद सुत्केरी हुँदादेखि नै सायद मेरो अन्यत्रै घरबाट अरू नै मेरो वाइफ भइदिएको भए, सङ्कल्पको अरू नै वाइफ भइदिएको भए, हामी ट्विन्स भएर पनि होइन रहर हुँदाहुँदै पनि हामी चाहिँ सायदै अलग हुन्थ्यो पर्थ्यो कि क्या हो हामी भन्ने टाइपको फिल हुन्छ। अहिले चाहिँ हामी जति नै त्यो भने तापनि रियल लाइफमा जति नै झगडा गरे पनि, जति नै डिस्कस गरे तापनि पनि हाम्रो त्यो सेन्स नै आउँदैन। किन भन्दा यस्तो अवस्थामा काव्यलाई पनि छोड्नुहुन्न, दिव्यालाई पनि छोड्नुहुन्न टाइपको फिल हुन्छ नि त। त्यो भएको भएर चाहिँ हामीले चाहिँ एकअर्कामा त्यस्तो निर्णय चाहिँ कहिले पनि गर्दैनौँ। सो त्यही नै हो, म चाहिँ अब एकछिन दिव्यालाई तेल सेल लगाइदिन्छु होइन। सानो फिलिङ्सहरू मनमा आयो अनि कतिपय कुराहरू हुन्छ नि, कहिलेकाहीँ चाहिँ धेरै कुराहरू सोचिँदो रहेछ। एज अ हुन त हामीभन्दा कैयौँजना अथवा 4-5जना 5-6जना जन्म दिएर आफ्नो भनौँ भनौँ प्यारेन्ट्स भइसक्नु भएको तपाईँ हजुरहरू पनि हुनुहुन्छ है। उहाँहरूलाई चाहिँ हामी एकदमै धेरै सम्मान छ। किन भन्दाखेरि हजुरहरूले त्यो स्टेप होइन, हामीले भन्दा कति धेरै दुःख कष्टहरू पार गरेर पनि आफ्नो नानु बाबुहरू हुर्काउनु भयो होला होइन। हाम्रै आमाहरूको कथा सुन्दा, हाम्रो मम्मीहरूले भनेको सुन्दाखेरि त हामीले के नै गरेको छौँ र जस्तो लाग्छ। तर हामीले चाहिँ त्यो अहिले गाह्रो हुनुको अवस्था पनि उहाँहरू अलिकति पौष्टिक कुराहरू खानुहुन्थ्यो, मतलब भनौँ न अर्ग्यानिक कुराहरू खानुहुन्थ्यो, अलिकति बलियो हुनुहुन्थ्यो स्वभावैले, त्यो अलिकति त्यो भएर पनि हो कि जस्तो लाग्छ। अहिले चाहिँ हरेक कुरामा रसायन छ नि त, हरेक कुरामा मिसावट, बाहिर धुलो धुवाँ पोल्युसन त्यस्तै छ, त्यही भएर पनि गाह्रो भएको हो कि जस्तो लागेको भएर चाहिँ भएको छ। अब दिव्यालाई चाहिँ गाह्रो भएर केही दिनदेखि, एक दुई दिनबाट भयो उसलाई गाह्रो भएर एकदमै धेरै रिसाउने झर्किने टाइपको भइरहेछ। मलाई पनि कहिलेकाहीँ चाहिँ कुटुम्बलाई चाहिँ गर्छ रिस उठ्यो भने त्यस्तो चाहिँ नगरिदिनु हो कि नै भन त, किन त्यस्तो रिस उठ्छ तिमीलाई?
हो म त्यस्तो रिस उठ्छ, म त उचालेर पछाडि जस्तो रिस उठ्छ मलाई त्यस्तो।
होइन, दिव्यालाई अति नै रिस उठ्छ होइन। दिव्याको छेउछाउमा म कहिलेकाहीँ मोबाइल छ, सिसाहरू छ भने यसो हेर्छु क्या, उसले फुटाइदिइ नै हाल्छ क्या, ड्याङडुङ्गै गर्छ, एकदमै धेरै रिसाउँछ। अनि म त्यो रिसायो भने चाहिँ बुझ्छु यो मान्छेलाई धेरै प्रेसर परेको छ, बिमार भएको छ कि क्या हो टाइपको भएर बुझिहाल्छु होइन। त्यो चाहिँ उसको
के भयो रिस उठ्यो जस्तो कन्ट्रोलै हुँदैन कहिले त सब कुरा फालेर छोडेर कहाँ एक्लै गरेर बस्नु जस्तो हुन्छ हौ मलाई त यस्तो
त्यस्तो नगर्नुहोस्, किन भन्दा म छु होइन। यस्तो बेलामा हुँदो पनि रहेछ।
डिप्रेस भए जस्तो हुन्छ।
अनि मैले चाहिँ कहिलेकाहीँ हामी अलिकति
अस्ति अस्ति म एक्लै घर कहाँ कहाँ गएर बस्थ्यो,
एउटा कुरा भन्नु मन लाग्यो त,
म त डिप्रेसनमा पुगेँ क्या भने जस्तो भइरहेको थियो कि अस्ति चाहिँ होइन।
एउटा कुरा तपाईँहरूलाई भन्न मन लाग्छ होइन। एकचोटि मैले न के गरेको थिएँ, बाबु नै होला होइन, बाबु कि न्युमा होला, बाबु हेरिदिनु न समथिङ के गरिदिनु, डाइपर फेरिदिनु कि के भन्दै थियो, मैले एकैछिन है भनेर के
तपाईँहरूले मेन तपाईँहरू गरेर तपाईँहरू बच्चा राम्रोसँग नहेरिदिने
अनि त्यो के भन्दै थिएँ होइन, फोन लगेर केटी त घरबाट निस्केर हिँड्यो, हेर्नु है केटी घरबाट निस्केर हिँडेछ।
अनि होस् हाओसै उडा जस्तो भन्नु होइन।
मैले
तर एउटा कुरा भन्छु होइन, त्यो केटी मान्छेहरू बच्चा छोडेर बुढा छोडेर किन यत्तिकै लावारिस भरिन्छ भन्नु चाहिँ म अहिले आफूले भोग्दैछु क्या।
किन त्यति साह्रो पनि गरेको छौँ हाम्रै
त्यति साह्रो गरेको भन्न खोजेको होइन क्या, यति त्यो बच्चाहरूले गरेर हो यति इरिटेसन यति डिप्रेस भइन्छ कि कुरै नगर्नु।
इरिटेसन। अनि त्यो स्टोरी भन्दै थिएँ मैले होइन। दिव्या चाहिँ एक दिन म छतमा गएछ गरी रिसाएर बाहिर ढङ्ग ढोका लगाएर निस्क्यो बाहिर, छतमा गएर सोचेँ एकैछिनपछि दिव्याको एकदमै सर्टेन टाइम मात्रै रिस उठ्छ नि त उसलाई। त्यसपछि मैले जे भने पनि हजुर बुढा भनेर एकदम हाँस्दै ऊ आइहाल्छ, उसको बानी चाहिँ मलाई थाहा छ। अनि दिव्या माथि त गएको हो नि भने अब फकाउनको लागि म तत्काल गइहाल्छु। तर केटी चाहिँ पठाउ चढेर न गाडी चढेर यहाँबाट जाँदा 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 पछि मैले भिडियो हेरेर अथवा भोलिपल्ट थाहा पाएँ, उसले हाँस्दै भन्यो पाटन पुगेछ क्या, मतलब पाटन गएर पाटनको मन्दिर
के सोच पाटन पुगेछ बौलाएको जस्तो भएर
पाटन पुगेर अनि त्यसपछि कति फोन ट्राई गर्यो, 1 घन्टा हरायो, 2 घन्टा हरायो होइन, मोबाइल अफ गरेर मस्त पाटनमा गएर बसेछ। अनि त्यसपछि पाटनमा गएर बस्यो, कति फोन ट्राई गरेँ, बाबु रुको रुकै गऱ्यो, के खुवाइदिने होला, मतलब अरू कुरा खुवाउन सजिलो भए पनि फिडिङ गराउन त सकिनँ नि त। अनि बाबु रुन थाल्यो, मामु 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 भन्न थाल्यो होइन। मैले माथितिर चौरतिर लगेँ, बोकेर घुमाएँ, बाइकमा अलिकति घुम्न खोजेँ, अनि बिस्तारै बिस्तारै बाइकमा हिँडाएँ डुलाएँ। अनि त्यसपछि पुरा पनि मामु खोजे जस्तो गऱ्यो, बुबु खोजे जस्तो गरेर चाहिँ कति फोन ट्राई गर्छु मैले, लगभग तिमीलाई त्योचोटि 20-25 चोटिदेखि ननस्टप फोन गर्दै कुनैचोटि पनि फोन लागेन, अफ भएछ। लगभग ऊ चाहिँ 11-12 बजे निस्केको मान्छे बेलुका 5 बजे पो आउँछ, 5-6 बजीतिर चाहिँ आउनु चाहिँ आयो होइन, 5-6 बजीतिर आयो। अनि त्यसपछि
त होस् हावासै उडे जस्तो भएर
रिसाउँदै आयो। अनि मैले कहाँ गएछ भनेर मैले सोद्धा नि सोधिनँ, मतलब थाहा पनि, मतलब त्यो रिसाएको थियो नि त। अनि फ्रेस भयो होला, ठिकै छ नि त, माइन्ड फ्रेस भयो भने केही पनि भन्दिनँ भनेर मैले खासै केही भएन। अनि भोलिपल्टसम्म बल्ल अनि नानी फेरि आउने बित्तिकै बाबुलाई रिस, मसँग रिस देखाए पनि बाबुलाई चाहिँ टक्क फिटिङ गरायो चियापोहरू, अनि चुपचाप बस्यो। अनि मैले सोधिनँ कहाँ गयो के गयो पनि सोधिनँ। भोलिपल्ट आफैले यसो अब दिव्याको मोबाइलको मलाई लक थाहा छ नि त, मोबाइल पल्टाएर हेरेको त केटी त पाटनको यसो त्यो मन्दिरमा गएर झोक्राएर बिचरा त्यो हुन्छ नि निराश, यसरी नै यसरी नै बसेको चाहिँ मैले देखेँ होइन। यसरी नै बसेको भिडियोहरू देखेपछि चाहिँ अनि मैले के भएछ भनेर चाहिँ यसो म भिडियो पल्टाएर हेर्दाखेरि चाहिँ सेन्टी भएर देखेछ, हिजोकै लुमा थियो। अनि दिव्या तिमी कहिले गयो पाटन यस्तो अवस्थामा भनेर भनेको, अनि हिजो गएको, तपाईँले रिस उठाउनु भयो त्यही भएर गएको भनेर मतलब कतिपय केसमा चाहिँ त्यसो गरी फ्याट्ट रिस त्यो तातो रिस देखाउनु पनि राम्रो हुन्न क्या दिव्या होइन। तातो रिस देखाएर फुत्त हिँडिहाल्न पनि गाह्रो हुन्न। देख्न सक्नुहुन्छ अब काव्य पनि बच्चाकै कारणले उठिसक्यो, बाहिर किचनमा बत्ती बलिसक्यो, अब कायन्सलाई चाहिँ उठाएर फिडिङ गराउनुपर्छ होइन। त्यो भएको कारण चाहिँ कहिलेकाहीँ एकदम धेरै फ्याट्ट रिसाउनु पनि राम्रो हुँदैन होइन। तर रिस चाहिँ उठ्दो रहेछ भन्ने कुराको चाहिँ त्यो उदाहरण हो।
बच्चाहरू छोरा तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो नि त। बच्चाहरू यति दिमाग दिनभरि पनि हैरान आउँछ त्यो माथि दिउको वेट अलिक छ नि त, अनि उसलाई बोक्दा सक्दिनँ कि धेरै बेर बोक्नै सक्दिनँ कि उसलाई, अनि गाह्रो हुन्छ।
बोक्न खाइसकिन्न। अनि उसलाई बिरामी भएपछि झगडा गर्नु परेपछि उसलाई कसैसँग मान्दैन, बोकेको बोकेकै गर्नुपर्छ क्या, जोसँग भए पनि समातेको समातेकै गर्नुपर्छ। अनि अलिक
अरूसँग फेरि मान्दैन, फेरि मैसँग झुन्ड्याइहाल्छ उसले।
त्यो टाइपको छ। अनि त्यो भएर चाहिँ एकैछिन गफसफ गर्दा दिव्या पनि फ्रेस भयो। अब निन्द्रा लागेको छ, तिमीलाई एकछिन तेल लगाउँछु अनि त्यसपछि सुत। किन भन्दा हाम्रो दियासको चाहिँ अहिले चाहिँ एउटा बानी चाहिँ अब हुन त यस कसैको नजर नलागोस् के हो समथिङ के भन्छ, ऊ चाहिँ सुतेपछि मस्त सुत्दिन्छ, त्यो चाहिँ राम्रो पक्ष हो। तर आमालाई अलिकति गाह्रो भइरहेछ नि त, त्यो भएको भएर चाहिँ अब म तिमीलाई त्यो लगाइदिन्छु है त। 2 बजी आमा भएपछि यस्तो छ हाल, उठेर भए पनि के हो तिमीलाई पनि, तिमीले पनि बोझो खोजेको?
बोजो खोजेको खोकी लागेको जस्तो गाह्रो भयो,
म त काइँसलाई फिट दुध खुवाउनु उठेको कि क्या भन्ने त।
सुत्न गाह्रो खोकी लागेर सुत्न गाह्रो भएको छ।
कसलाई, छोरालाई कसलाई?
हजुर मलाई
ए देख्न सक्नुहुन्छ दिदीबहिनी चाहिँ जे होस् आमाको स्याहार सुसार गर्दा गर्दै रातको 1-2 बजे राति पनि यसरी किचनमा आएर होइन औषधि खोज्छन्, कहिले छोरालाई उठाउन फिडिङ गराउनको लागि उठ्छन् होइन। यस्तै यस्तै चलिरहेको छ हाम्रो घरमा चाहिँ। उसलाई पनि गाह्रो बनाएछ। ऊ दिव्या पनि आइएर आशा गर्दै बसिरहेछ।
कस्तो गाह्रो भयो खोकी लागेर, जहिले राति रात सुत्नै गाह्रो हुन्छ।
कहीँ सुतेको छ? ल ए यतातिर ट्विन्स भएपछि चाहिँ अलिअलि कुराहरू चाहिँ मिल्छ। दिव्या बिरामी भएको, यता काव्य पनि बिरामी भएछ होइन। सो म चाहिँ अब दिव्यालाई तेल तताइदिन लाग्दैछु। यहाँनिर चाहिँ दिव्या कहाँ छ तेल? तोरीको तेल कहाँ छ त? यो बसाइदियो त काव्य, हो त। तिमीले पनि लगाइमाग्यो भने त सङ्कल्पलाई
खोकी लागेर सुत्नै गाह्रो हुन्छ कि अदुवा सकाएर चाहिँ
अदुवा। ल म चाहिँ ठक्क उठेको, काव्य पनि उठेछ। यसरी चाहिँ देख्न सक्नुहुन्छ प्रत्येक दिन जस्तो कहिले छोरालाई, कहिले छोरीलाई, कहिले आमालाई हामी चाहिँ यसरी तेल लाउँदा लाउँदा हाम्रो कुनै यस्तो भइसक्यो भाँडै।
ज्वानो लसुन के के
जुवानो मसलाहरू चाहिँ पुरै तोरीको तेल। ल मजाले लगाइदिनु पऱ्यो भनेर क्या दिव्य।
बिरामी चाहिँ कहिले नछोड्नु साथीहरू हाम्रो घरमा चाहिँ कहिले को कहिले को पालो पालो बिरामी भएको पाए भएको पाए होइन।
कहिलेको कहिलेको प्रायः म्याक्सिमम् भिडियोहरूमा पनि बिरामी भनेको देख्नुहुन्छ होला, त्यो भइराखेकै हुन्छ क्या बिरामी फेरि।
कतिजना चाहिँ घर नफापे होला पनि भन्नु भएको हुन्छ, घर नफापे त होइन, त्यो मौसम पनि त्यस्तै छ नि त,
त्यो त होइन, त्यो अब त्यो उसले क्या बच्चाहरूको केयर गर्दा गर्दै आफ्नो केयर गर्न भुलेको पनि हो क्या, त्यो भएर पनि हो।
मौसम पनि त्यस्तै छ, त्यो माथि बच्चाहरू अब बिरामी फेरि भइरहन्छन्। यो बोजो कहाँ राखेको बिहा म त बोजो खोजेर सुत्नै सक्दिनँ खोजेर।
आएछ दिव्या पनि आएछ। ए देख्नु
त्यो बोजो भाइले ल्याएको थियो कहाँ पनि बोजो अस्ति दुईचोटि खाएर सन्चो भएको थियो। मलाई यस्तो राति खोक्ला
ए दिदी बहिनी नै गाह्रो बनायो। हुन चाहिँ ट्विन्स भयो भने कतिपय कुराहरू चाहिँ सिम्टमहरू चाहिँ मिल्छ है। सङ्कल्प बिरामी भयो भने म पनि बिरामी हुन्छु, म बिरामी भयो भने सङ्कल्प पनि हल्का बिरामी हुन्छ, केही ल त्यही हो।
त्यही हो, तताएको तेल
तिमीहरू पनि लगाउ, बाबुहरू सुतेको होला नि होइन।
बाबु चाहिँ।
सो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ राति चाहिँ बेलुका उठेर स्याहार सुसार गर्नको लागि चाहिँ तेल लगाउनको लागि चाहिँ दिव्या आफै उठ्नु भएको छ। तेल तातिनु लाग्यो, ल हिँड म तपाईँले तेल तिमीलाई लगाइदिन्छु, क्यामेरा पनि तातो पानी तताएर खाऊ। सो यस्तै छ हाम्रो चाहिँ के अरे यो प्यारेन्ट्स लाइफ के भन्छ, बच्चा बच्चीको बाबा मम्मी बन्न सजिलो छैन भन्ने कुराको उदाहरण पनि हो होइन। यस्तै पनि हो, देख्न सक्नुहुन्छ। दियास गोलु चाहिँ मस्त सुत्नु भएको छ। मलाई छोरो सबैभन्दा आनन्द लाग्ने भनेको चाहिँ छोरो सुतेपछि हो होइन। यसरी आनन्दले सुत्छ ऊ चाहिँ। झगडा गर्नु पऱ्यो भने चाहिँ फेरि माहिर हो छोरो, झगडा गर्नु पऱ्यो भने चाहिँ कसैलाई रोकेर सकिँदैन, धन्न यसरी बेलुका सुत्नुहुन्छ। र बाबु चाहिँ यसरी सुत्नु भएको छ। उसलाई फेरि यो उसलाई छ नि यो खाटमा एक्लै सुत्नु खोजे जस्तो गरी वार पार उसीलाई चाहिँ यता पल्टिन्छ उता पल्टिन्छ। मेरो बानी त्यस्तो थियो, मलाई चाहिँ सानो बेडमा हुँदै नहुने कि यता पल्टिने उता पल्टिने टाइपको थियो। अहिले सबै छोरालाई सरेको छ त्यो चाहिँ, कति गुणहरू चाहिँ मसँग मिल्छ दियांशको चाहिँ। सो मैले चाहिँ लगभग भनौँ न बिहान हुन आँटिसक्यो। आज मलाई किन निन्द्रै लागेन होइन। बाबुहरू पनि अस्ति अस्ति अलिअलि बिरामी हुनुहुन्थ्यो, प्लस दिव्या पनि अलिअलि बिरामी भयो, अनि तेलसेलहरू लगाइदिएँ। देख्न सक्नुहुन्छ म चाहिँ बाहिर सुत्छु नि त प्रायः। अनि कस्तो मजाले ठुलो पानी झमझम पानी परेको छ। अब बर्खा लागे जस्तो पनि भएर पनि होला सायद होइन, मजाले पानी परेको छ। त्यस्तो पानी परेको मौसममा चाहिँ कतिजनालाई चाहिँ मजाले च्यामले आनन्दले सुत्न मजा लाग्छ नि त। मलाई पनि त्यो हुन्छ नि, जस्ता बजेको घरको छानामा मजाले सुत्न निन्द्रा मजाले लाग्थ्यो। तर आज चाहिँ म सुत्नै सकेर होइन, यत्तिकै निन्द्रै लागिरहेको छैन। प्लस मलाई पनि हल्का फुल्का त्यो ट्राभल गरेको अनि हावा पनि नमिलेको भएर होला अलिअलि गाह्रो गाह्रो नै बनाइरहेको छ। अनि तर पनि दिव्याहरूलाई चाहिँ अलिकति गाह्रो बनाएको भएर बाबुहरूलाई पनि त्यस्तै त्यस्तै भएको भएर चाहिँ त्यत्तिकै मनमा अटोमेटिकली सानोतिनो कुराहरू खेलेको भएर होला होइन। बाबा बनिसकेपछि बिहे गरिसकेपछि होइन अटोमेटिकली सानोतिनो मनमा कुरा मलाई मात्रै खेल्छ कि अरूलाई पनि खेल्छ, यस्तो किन हुन्छ त्यो चाहिँ थाहा भएन। तर यस्तै हो, म चाहिँ खासै सुत्न सकिरहेको होइन, निन्द्रा लागे जस्तो हुन्छ, कति पकाउँछु होइन, निन्द्रा लागे जस्तो हुन्न। त्यसमा चाहिँ बाहिर झमझम झमझम आवाज सुनिरहनु होला हजुरहरूले होइन, मजाले पानी परिरहेछ, यस्तो बेलामा आनन्दले सुत्नुपर्ने, निन्द्रै लागिरहेको छैन। सो म चाहिँ अब हजुरहरूलाई आजको भिडियोमा यति नै, हामी फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। सबैजना सुतिसक्नुभयो होइन, अनि अलिक दिव्यालाई पनि अलिक कम भयो जस्तो भयो, काव्याहरू पनि कन्टिन्यू उठिरहेको थियो, बाबुलाई गाह्रो भएको भएर काया छैन, उनीहरू हल्का फुल्का बिरामी भएको भएर उठिराखेको थियो, उनीहरू पनि मजाले आरामले सुत्यो। सो म पनि सुतेर ट्राई गर्छु। Bye guys.